ए बड्डा, यो त कहाँ गयो यार यो बाटो? कहाँ जाने बाटो हो यार यो? आजको राइड त पुरा डाँडा काँडा राइड भयो त। राइट, हामी चाहिँ डाँडा गाउँमा प्रवेश गरिसक्यौँ दाजुभाइ। यो नेपाल कहिल्यै घुमेर सकिन्न कि, यस्तो जताततै राम्रो छ। वाह वाह, हेर्नुहोस् न यहाँ टिपिकल प्योर नेपाली घरहरू मात्रै छन् यहाँ। अहिले चाहिँ प्रवीण भाइ म दरबार, दरबार त छैन, अब पहिला राजा बसेको ठाउँमा चाहिँ हामी फेरि जाँदैछौँ म दोस्रो पटक। गाउँ कस्तो दामी, तलतिर त पुरा बस्ती रहेछ त होइन, मजाको। के गाउँ हो यो?
यो चौर गाउँ भन्ने
चौर गाउँ? ए हाम्रो उता दारिम चौर भन्ने छ।
है, यहाँनिर पिच भेटाउँछ अब।
अँ हो, त्यहाँनिर त्यो ढलान जस्तो गरेको ऊ छ होइन, त्यहाँ हाम्रो अघिको त्यो स्वास्थ्य चौकी थियो नि, त्यहाँनिरको जस्तै बाटो छ अब। अनि हामी लेफ्ट गएको थियौँ कि, अँ हो, यहाँदेखि भने यता लेफ्ट होइन, तपाईँहरू पनि यता लेफ्ट आउन सक्नुहुन्छ क्या।
यहाँदेखि नाइमा छिर्दै पहिला
अँ
माथि
चढ्दैछ, कस्तो खुट्टा चिप्लिन्थ्यो। ल हेर्नुहोस्, हामी यहाँ माथि गाउँमा प्रवेश गर्छौँ। यो गाउँको नाम के अरे प्रवीण?
डाँडा गाउँ
डाँडा गाउँ। हामी चाहिँ डाँडा गाउँमा प्रवेश गरिसक्यौँ दाजुभाइ, हेर्न सक्नुहुन्छ भ्यू। वाह वाह, आज चाहिँ मैले तपाईँहरूलाई नयाँ ठाउँ देखाएँ। पहिला चाहिँ मैले यसरी मोटो ब्लग गरेको थिइनँ र आज चाहिँ हाम्रो ऊ त्यहाँ देखेको छ, हामी त्यहाँ जाने हो।
मन्दिरको टुक्को देखायो।
र आज चाहिँ तपाईँहरूलाई मैले नयाँ तरिकाले देखाइरहेको छु। पुरानो भिडियो पनि हेर्न सक्नुहुन्छ। र हो तल उता चाकीघाट ऊ पनि देखियो। हेर्नुहोस् न यहाँ टिपिकल प्योर नेपाली घरहरू मात्रै छन् यहाँ।
हाम्रो
ऊ हामी त्यहाँदेखि आएको अघि अहिले देखाउनुपर्छ। तर डाँडो त प्रवीण त्यहीँनिर थिएन र होइन र, नजिकदेखि नै, तर यता घुमेर आउनुपर्ने कि यार यसको लागि।
नजिकदेखि
अहिले चाहिँ 4 बजेर 12 मिनट गयो गाइज। हामी चाहिँ यहाँ आएको छौँ घुम्न। बवाल छ ठाउँ त। यो नेपाल कहिल्यै घुमेर सकिन्न कि, यस्तो जताततै राम्रो छ। हो, त्यहाँनिर हामीले बाइक राखेर प्रवीण त्यो घर छ नि उहाँ परको, त्यहाँनिर बाइक राखेर अनि माथि उक्लेको थियौँ कि। आज पनि त्यही हो कि के हो? रुख हेर्नु न, उकालो छ। पहिला चाहिँ हामीले यहीँनिर बाइक राखेका थियौँ। उहीँ जान्छ प्रवीण बाटो?
हेर्नु त दाइ बाटो छ कि छैन?
पहिला चाहिँ हामीले यतै बाइक राखेको जस्तो मैले माने, बिर्सिसकेँ यार, धेरै अगाडि आयो। यहाँदेखि त बर्ला पनि देखिँदो रहेछ त। कहाँ जाँदो रहेछ जाम न यो बाटो। ए बड्डा, यो त कहाँ गयो यार यो बाटो? कहाँ जाने बाटो हो यार यो? आजको राइड त पुरा डाँडा काँडा राइड भयो त। राइट।
यहाँदेखि डोजरले बाटो निकालेको थियो दाइ पहिला।
ए अँ त हामी यो बाटो त आउँदो रहेछ त यहाँ सरासर, पहिला थिएन यार प्रवीण यो।
पहिला थिएन दाइ, भर्खरै डोजरले निकालेको।
ए त्यही त म कन्फ्युज भएँ, पहिला थिएन, अहिले त माथि नै आउँदो रहेछ त गाइज बाटो त रात दरबारमै। वाह भ्यू हेर्नुहोस् यहाँ पछाडि। अहिले त दरबारमै आएको त बाइक त होइन। अहिले राजा भए कति खुसी हुनुहुन्थ्यो होला यार। ल हामी त दरबार ऊ त्यहाँनिर हो।
अँ ल गाइज, म चाहिँ बाइकलाई यहाँनिर राख्दैछु, म चाहिँ हेलमेट खोलेर देखाउँछु। यहाँ हेर्नुहोस् न, क्यामेराले खिचिरहेको छ। स्पेस पो कति छ, 33 मिनट अझै बाँकी रहेछ। गाइज म चाहिँ यहाँ माथि आइसकेँ। हँ ए यहाँ प्रवीण भाइले खै कहाँनिर छ लालीगुराँस?
लालीगुराँस त्यहाँनिर हेर्नु त, त्यतातिर त रुखै रुखै छन्। ऊ त्यहाँदेखि हेर्नुपर्छ झन् देखिन्छ।
अँ उयो हामी चाहिँ ऊ त्यो त्यहाँदेखि आएको, त्यो डाँडादेखि। हेर्नु न यहाँ यो चाहिँ सब यो भ्यू भनेको चाइलगाडी एरिया हो यो। पछाडि पनि गाउँ खतरा देखिन्छ कि। यहाँ मैले बाइक राखेको छु, यहाँ मन्दिर छ, अनि त्यहाँ थियो दरबार होइन, यहाँ थियो होइन, जाऊँ न त्यहाँ दरबार बाटोमा हामी जाँदैछौँ।
यहाँनिर थियो त, यहाँनिर हुन्छ।
पुरा जुत्ता फोहोर भइसकेको छ। र पहिला चाहिँ बाटो आउँथेन, हामीले बाइक तल राखेर आएको थियौँ। अहिले चाहिँ बाइक त माथि नै आउँदो रहेछ कि। तपाईँहरू पनि आउन सक्नुहुन्छ यहाँ घुम्नलाई। एउटा मन्दिर छ, सुन्तलाको बोट। यहाँ ऊ पनि हुन्छ होइन, मेला हो कि के लाग्छ होइन प्रवीण? पहिला के पूजा हो कि के हुन्छ नि होइन यहाँ?
मेला यहाँ यहाँ उता पञ्चमीकोतिर लाग्छ।
अँ ए ल, यहाँ पहिला चाहिँ दरबार यही थियो कि, दरबारका पुरानो ढुङ्गाहरू हेर्नु न, त्यो रुख कस्तो छ।
यहाँनिर थियो,
यो सब यहीँनिर थियो होइन प्रवीण घर?
त्यहीँनिर ढुङ्गा अझै छ नि त।
यहाँ पहिला घर थियो। अँ यी नै यो त्यही दरबारको घर हो गाइज। अहिले त दरबार त कोल्याप्स भइसक्यो।
यहाँदेखि अर्को चौर देखिन्छ दाइ।
ए एट हावा मस्तले चलिरहेछ कि। हेर्नु न यो दरबार चाहिँ यहाँनिर थियो दरबार, अहिले छैन। ओहो हो हो हो, भ्यू हेर त, यो त खेत जस्तो छ त होइन प्रवीण यो?
अँ दाइ,
ल हेर्नुहोस्, हामी ऊ त्यहाँदेखि आएको। भाइरल डाँडा चाहिँ ऊ त्यहाँ हो। अँ भाइरल डाँडा त्यहाँ हो, ढारखानी त्यहाँ। र हामी ऊ त्यो बाटोदेखि यता आएर यसरी यहाँ घुमेर यहाँ माथि आइयो। हेर्नु न यहाँ भ्यू कस्तो बवाल छ। यता चाहिँ बर्ला पनि देखिँदो रहेछ, बर्लाको भ्याली, अनि यताको गाउँ पनि। यहाँ प्रवीण ऊ त्यहाँ ढुङ्गामा गइसक्यो। डर त डरै हुन्छ, कसले यहाँ बोतल बियर खाएर फालिदिएको छ यार।
हाम्रो गाउँमा दाइ
ओहो हो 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 हो, आइयो ढुङ्गामा।
क्यामेरा देखिन्छ कि नै
बाइकलाई चाहिँ ऊ वहाँ पर छोडिदिएको छ। यस्तो दामी, यहाँदेखि हिमाल पनि बवाल देखिन्थ्यो कि, अब हिमाल अब ढाकिया छ पुरै।
यहाँ हो नि त, यहाँ
हो, सिस्ने हिमाल पनि यहाँदेखि बवाल देखिन्थ्यो। कस्तो अब ब्याड लक भयो। हामी यता पहिलोचोटि आएको बेला चाहिँ देखिएको थियो, अस्ति नै मैले खिच्नु पर्थ्यो, खिचिनँ कि।
लालीगुराँस टिप्ने हो र?
ओइ प्रवीण,
हजुर।
साफ छ क्या यार, के सत्र्याक्क गर्छ त यार यता, के होला यार यस्तो घाँसमा त यार, के लुक्या त हुन्न यार किराकाठी। ओहो ऊ लाली गुराँस हेर्नुहोस् यहाँनिर, म यहीँ गोप्रोमा त देखाएको छैन होला, यहीँनिर रहेछ त लाली गुराँस त यार। ओ लाली गुराँस यहीँनिर, बिस्तारै जाऊ है प्रवीण। प्रवीण भाइ उहाँ लाली गुराँस टिप्छु भनेर गुराँस चाहिँ तल पनि छ, ऊ यहाँनिर पनि छ लाली गुराँस, यहीँनिर रातो देखिया छ। कुरो यार लास्टै छ कि, आज त मेरो पनि यो पुरै भइसक्यो। लाली गुराँस टिप्न जाँदैछन् प्रवीण। गोप्रोमा जुम गर्ने, जुम इन जुम आउट पनि फिचर्स भइदिए भए दामी हुन्थ्यो कि, हुँदैन अब आफैले सेटिङबाट zoom, zoom on, zoom off
तर बाटो अप्ठ्यारो छ भने दाइ, यहाँदेखि पुरै हो कि रातै मात्रै।
हो र। के अरे प्रवीण धेरै नटिप, एउटा मात्रै टिप। नेपाल सरकारले पनि ब्यान गरेको छ नटिप्ने भनेर, नियम पनि पालना गर्नु पर्यो नि। जथाभावी फुल किन टिप्ने होइन, वनमा फुलेको फुल एउटा चाहिँ रहर लागेको हुनाले टिपौँ भनेर। मलाई डर लाग्थ्यो यार तिमी त्यसो त्यो भिरमा गएर छोडेर भने। लाली गुराँस चाहिँ खान पनि मिल्छ कि, अनि यो यसले माछाको काँडा अट्केको बेला पनि फाल्छ भन्ने हुन्थ्यो होइन, विश्वास छ, फाल्छ भने एकदम औषधि पनि हो।
र जथाभावी टिप्नु चाहिँ हुँदैन। हामीले चाहिँ अब धेरै थियो, अब धेरैभन्दा पनि धेरै वर्षपछि यसरी टिपेको हो। यो औषधिको रूपमा घर लानलाई मैले टिपेको हो गाइज। मैले टिपेर ल्याएँ र 3वटा मात्रै टिपेको छौँ, धेरै टिपेको छैनौँ। धेरै चाहिँ जथाभावी टिपेर फाल्ने काम चाहिँ नराम्रो हो, तर हामीले चाहिँ घरमा लानलाई हो, अन्यथा नसोच्नु होला। यार यहाँनिर के सत्र्याक सुत्रुक गर्थ्यो कि, त्यही भएर मलाई अलि डर लागेको यहाँनिर।
केही होला, अहिले पनि गर्छ दाइ, अहिले पनि गर्छ, केही न केही होला।
भयो यता ढुङ्गातिर त फेरि ठुल्ठुलो छेपारोहरू के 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 हुन्थ्यो कि, जस्तो डिस्कभरी च्यानलमा हेरिन्थ्यो नि त। अब राजा पालिका यिनै ढुङ्गाहरू हेर्नु न कस्तो छ,
यहाँ तलको सिँढी देख्नु भएको छ कि छैन?
कस्तो सिँढी
ढुङ्गाको सिँढी।
हो र। लारी गुराँसको जुस पनि साह्रै मिठो हुन्छ, वाल दामी छ। गोप्रोमा पनि चार्ज 15% मात्रै छ गाइज। म चाहिँ ब्याट्री पनि चेन्ज गर्छु। आजको भिडियो पनि धेरै लम्बे तम्बे नै भइसकेको छ होला। र हाम्रो परिण भाइ यहीँ छन्। अब चाहिँ हामी दाजुभाइ फर्किने बेला पनि भयो। आजको भिडियो के कस्तो लाग्यो अनि मन परेको छ भने लाइक, सेयर एन्ड सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनु होला। के कस्तो मैले कन्टेन्ट लिएर आउने सल्लाह सुझाव चाहिँ दिन नबिर्सिनु होला गाइज। यति भन्दै फेरि पनि हामी नयाँ नयाँ भ्लगमा भेट्ने नै छौँ। त्यतिन्जेलको लागि बाई गाइज।